अहिलेसम्म तपाईँलाई कसैले बिहे गरौँ भनेको छ कि छैन निकु?
पहिलो प्रश्न हिमेशको है त। रेडी?
रेडी। मेघाजी, मलाई
मेरो बहिनी।
सेलिब्रेटी भनेको के हो त तपाईँको नजरमा?
सेलिब्रेटी भनेपछि अब भनौँ न, अब भिडियो बनाउँदाखेरि एउटा भिडियो भाइरल भएपछि
Yes, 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 yes.
ल, फस्यो, फस्यो।
बाटोमा हिँडिरहेको हुन्छ, अब गिल्ली उडाउने, हाँस्ने, मजाक उडाउने, यो त यस्तो आयो, त्यहाँ हेर्न कसरी आएछ भनेर चाहिँ त्यो चाहिँ मैले धेरै सुनेको छु के। त्यही त हो।
ओके।
केटी भइसकेपछि।
त्यही भने अहिलेसम्म जहाँ गएको चाहिँ छैन है।
Okay, okay.
गिज्याउँछ, मजाक उडाउँछ, बाहिर गएर हाँस्छ, कुरा काट्ने चाहिँ धेरै छ के। जाउँ न त, चिनेकै रहेछ दाइ, अनि दाइले के गर्नुहुन्न भनेर पठाएको।
Thank you so much निकिसाको mummy, दिदी अथवा निकिसाको घर परिवार, हजुरलाई धेरै धेरै धन्यवाद हिमेश र मेघाको तर्फबाट धेरै धेरै र सम्पूर्ण नेपालीको तर्फबाट है, सपोर्ट गर्नु होला।
एकदमै धेरै धन्यवाद।
फेसबुकमा चाहिँ लाइन छ, तर म चाहिँ भन्नु
Oh my God, भन्नु पर्यो, भन्नु पर्यो।
लाइन छ फेसबुकमा चाहिँ होइन। अब कतिले म्यासेज गरेर हामी भेटौँ न, बिहे गरौँ न भन्छ, तर म
निकिसा केटा हो कि केटी हो त?
केटी, भन्नु।
तपाईँले आज थाहा पाउनुहुन्छ, यो भिडियो हेरिसकेपछि तपाईँले थाहा पाउनुहुन्छ निकिसा आज केटा हो कि केटी।
त्यस्तो चाहिँ नगर्नु होइन। आफ्नो घरमा नै छोराछोरी अब त्यस्तै पाउनु सक्छ, त्यस्तै हुनसक्छ।
किनभने मैले यही विषयमा थेसिस पनि गरेँ हो ब्याचलरमा, मलाई थाहा छ त्यसैले होइन। नमस्ते and welcome to Himesh Megha Official YouTube channel. आज चाहिँ हामी एउटा रमाइलो क्वेसन्सहरू चाहिँ निकुलाई सोध्न गइरहेका छौँ। अघि एकैछिन हिमेश र निकु लाइभ बस्दा आएका प्रश्न सँगसँगै हाम्रो आफ्नो मनमा लागेका प्रश्नहरू चाहिँ हामी उसलाई सोध्न गइरहेका छौँ। उसको एन्सर सुन्नलाई चाहिँ धमाधम रेडी हुनुहोला। हिमेश सर केही भन्नुहुन्छ?
ओके, सम्पूर्णलाई स्वागत छ हिमेश मेघा अफिसियल युट्युब च्यानलमा है। आज निकु बेबी, सबैकी प्यारी, सबैकी मनकी ढुकढुकी निकु बेबी एनिका, एनिकी एनिका भनेको निकिसा भन्दाखेरि एनिकी निकिसा श्रेष्ठ है। हाम्रो साथमा हुनुहुन्छ आज हिमेश र मेघाको एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा प्रश्न रहनेछ है हिमेश
बिचमा
हिमेशको पाँचवटा प्रश्न, एउटा,
र मेघाको।
दुईवटा, तिनवटा, चारवटा, पाँचवटा।
दुईटा, तिनवटा, चारवटा, पाँचवटा मेरो प्रश्न।
ओके,
एकदमै सर्ट एन्ड स्विटमा निकुले एन्सर दिनुपर्ने हुन्छ, त्यति गाह्रो पनि छैन, सजिलो छ।
छैन छैन छैन, यो तपाईँले सोधेका प्रश्न पनि छन् अघिको मेरो लाइभमा, अनि एक दुईटा हाम्रो पनि आफ्नो मनमा लागेका प्रश्नहरू छन् जुन मेघाको र मेरो मनमा लागेका प्रश्न, जुनको सठिक एकदमै छोटो रूपमा आन्सर दिनुपर्छ निकिसाले। स्वागत छ निकिसा।
Thank you.
ताली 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 ताली।
ताली। अनि म फर्स्टमै क्वेसन सोध्नुभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भने होइन, मान्छे चाहिँ यस्तो भयो अथवा थर्ड जेन्डर तेस्रो लिङ्गी भयो भनेर चाहिँ हाँस्ने, उसको मजाक गर्ने, खिल्ली उडाउने काम चाहिँ गर्दै नगरौँ, यही भन्न चाहन्छु। यो सँगसँगै हिमेश सरबाट क्वेसन जाओस् अब सुरुमा।
ओके, ल आज निकिसालाई हिमेश र मेघाको पाँचवटा प्रश्न मध्येको पहिलो प्रश्न हिमेशको है त। रेडी?
रेडी।
मेरो प्रश्नको जवाब दिन सक्छौ?
अब सकेसम्म दिन सक्छु होइन।
ल, पहिलो प्रश्न यस्तो आएको छ, अघि मेरो लाइभमा पनि सबैजनाले सोध्नु भएको थियो र यो धेरैको मनमा लागेको प्रश्नको जवाब पनि आउँछ आज सम्भवतः है। पहिलो प्रश्न हिमेश र मेघाको निकिसालाई यस्तो छ, निकु तिमी केटा हो कि केटी? ठ्याक्कै भनिदेऊ ल आज। आज पहिलोचोटि खुलाइदेऊ, निकिसा केटा हो कि केटी हो त?
केटी,
तपाईँले आज थाहा पाउनुहुन्छ, यो भिडियो हेरिसकेपछि तपाईँले थाहा पाउनुहुन्छ निकिसा आज केटा हो कि केटी, आफ्नै मुखबाट उनले भन्दैछिन्।
भन्दैछिन्।
म केटी हो, केटी हो।
केटी हो।
सुन्नुभयो?
भयो।
फेरि अलि बेसरी सुनाइदिनु, फेरि अझ पछि दुनियाँदारी होला।
दुनियाँ त के होला, केटी त हो नि, केटी हो, केटी।
केटी। ल सुन्नुभयो है त। अबबाट तपाईँहरू निकिसा केटा हो कि केटी हो भनेर कहिल्यै पनि नझुकिनु होला।
धेरैले सोध्नु भएको थियो लाइभमा, अब केटी हो भनेपछि कुरै खतम।
एकदमै एकदमै एकदमै। निकिसा बहिनी केटी है त। ल मेघा, तिम्रो प्रश्न।
अब मेरो प्रश्न छ निकुलाई। निकुलाई मेरो पहिलो प्रश्न छ, यस्तो छ कि यस्तो छ कि यति सजिलो छ, निकुको फर्स्ट बोयफ्रेन्ड को थियो र नाम भन्न मिल्छ निकु?
Yes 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 yes.
ल फस्यो फस्यो।
म भन्न सक्छु सजिलो।
मेरो फर्स्ट बोयफ्रेन्ड चाहिँ आशिक नेपाल थियो, त्यही हो, आशिक Nepal.
Oh my god, oh my, first boyfriend नाम
Oh my god Megha,
अँ, मलाई त भन्नु केही
पनि भनिदियो उसले।
उसलाई प्रब्लम हुन्छ कि नै फेरि?
छैन। नो।
नो,
नो।
उसलाई प्रब्लम, यो भिडियो आउँछ नि फेरि युट्युबमा।
नाम त धेरै हुन्छ नि, को हो को हो नि,
भएर के त, धेरै पनि हुन्छ नि, को को।
ओके ल सुन्नुभयो, अब यसमा
अब हामीलाई थाहा छैन ऊ को हो
त्यही भने,
मलाई पनि थाहा छैन है।
को।
त्यही भने।
ल अनि यो कुरा तपाईँले आफ्नै मनमर्जीले त भन्नुभएको नि होइन?
होइन हौ, रियल कुरा भने त हो नि।
हो,
ल सुनिसक्नु भयो।
झुट बोल्नु त भएन नि निकुले,
छैन हौ, झुटो किन
छैन छैन छैन
छैन अरे, भलिको
बोल्नु।
छैन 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 छैन।
छैनन् है।
मेरो तिमीले लग्यो यहाँ राखेको, ए फालेको।
सानो यो फालेको वाला।
ल ल, मेरो हिमेशको दोस्रो प्रश्न निकुलाई है त, रेडी हुनुहुन्छ? तपाईँ केटा भएर पनि केटीको लुगा लगाउन मन लगाउनुहुन्छ है? ओके, मेकअप गर्नुहुन्छ, घरमा केही भन्नु हुँदैन?
हुन त तपाईँ अहिले केटी भयो नि त, उहाँको फिलिङ्स म भन्छु है, निकुको फिलिङ, किनभने मैले यही विषयमा थेसिस पनि गरेँ हो ब्याचलरमा, मलाई थाहा छ त्यसैले होइन।
अब तपाईँले खुलाउनु भयो।
निकुको फिलिङ्सहरू चाहिँ ऊ केटा नै हो, तर निकुको फिलिङ्स म केटी हो भन्ने हुने, आफ्नै आफैभित्र म केटी नै हो भन्ने हुने, मेकअप गर्न मन लाग्ने, कपडा लाउन केटीको हाउभाउ मन पर्ने, त्यही होइन त निकु?
हो,
हो नि। तर त्यस्तो गर्दाखेरि चाहिँ हिमेश सरको प्रश्न चाहिँ त्यही छ, आखिर केटा हो तर यसरी लुगा लाएर तपाईँ यसरी हिँड्दा घरबाट केही तपाईँलाई रोकछेक छ कि छैन मेकअप गर्दा?
त्यो चाहिँ छैन, त्यो चाहिँ अहिले चाहिँ छैन, पहिला चाहिँ थियो, अहिले त फुल्ली सपोर्ट छ एकदम।
के भन्नुहुन्छ त, के भन्नुहुन्छ? राम्री भइस् कि अथवा नगर भयो अथवा यस्तो नगरे पनि त हुन्छ त, ल ठिकै छ त भन्नुहुन्छ कि के भन्नुहुन्छ भन्ने प्रश्न छ कि
होइन अब के
के भन्नुहुन्छ?
यो
घरबाट चाहिँ एक्ज्याक्टली के भन्नुहुन्छ तपाईँलाई चाहिँ? ल
घरबाट चाहिँ अब त्यस्तो साह्रो केही भन्दैन, अब लाएर हिँडे पनि अब घरमा त केही फरक पर्दैन, सबैले अब राम्रो भनिदिरहेको छ, सपोर्ट सपोर्ट एकदम
केही फरक पर्दैन? मम्मी दिदी सबैले सपोर्ट गर्नुभएको छ, ड्याडीले सबले हो?
फुल्ली छ पहिलाभन्दा चाहिँ, अहिले चाहिँ त्यस्तो दबाबमा चाहिँ छैन।
Okay, thank you thank you.
Wow, thank you aunty, दिदी, बहिनी, सपोर्ट गर्नुपर्छ, हामीले नै सपोर्ट गर्ने, किनभने भोलि मेरो घरमा, हाम्रो घरमा पनि यस्तो हुनसक्छ क्या, उनीहरू आफ्नो इच्छाले चाहेर म तेस्रो लिङ्गी बन्छु अथवा म केटा हो केटी बन्छु भनेर हिँडेको होइन, त्यही भएर हामीले रेस्पेक्ट सपोर्ट गर्नुपर्छ।
सबैले रेस्पेक्ट गर्नुपर्छ हो।
र निकिसाको मम्मीलाई र दिदीलाई नि मेरो एकदमै हिमेश सर र मेरो धन्यवाद, सपोर्ट गर्नुपर्छ,
Thank you so much निकिसाको mummy दिदी अथवा निकिसाको घर परिवार, हजुरलाई धेरै धेरै धन्यवाद हिमेश र मेघाको तर्फबाट, धेरै धेरै र सम्पूर्ण नेपालीको तर्फबाट है, सपोर्ट गर्नु होला।
एकदमै धेरै धन्यवाद।
नेक्स्ट,
मेघा मनपर्छ कि हिमेश दाई मनपर्छ?
ये
धेरैको मनपर्छ निकुलाई, धेरैको मनपर्छ।
धेरै चाहिँ मलाई अब
एकदमै कडा प्रश्न आयो है अब यो चाहिँ,
को मनपर्छ निकुलाई?
दबाब पाके।
मेघाको चाहिँ कडा रहेछ।
निकुलाई को मनपर्छ धेरै भन्नु पर्यो।
मेघादी मलाई एकदम,
ए
ल
होइन मलाई एकदम माया लाग्छ है, एकदम
मेरो बहिनी, मलाई पनि निकुको माया लाग्छ, एकदमै धेरै माया लाग्छ।
ल सुन्नुभयो है त, भनेपछि मेरो माया कम लाग्छ।
लाग्छ अलिकति त दिदीको लाग्नु परिहाल्यो नि बहिनी भएपछि,
दुवैकै लाग्छ, धेरै चाहिँ मेरो दिदीले।
ल ल ल ल, अब मेरो तेस्रो प्रश्न है, तेस्रो प्रश्न निकिसालाई हिमेशको है त गाइस, सुन्नु होला।
त्यो मात्रै हो नि होइन निकु?
ओके, गजबको छ यो पनि है। निकु बेबीलाई केटासँग डेट जान मन पर्छ कि केटीसँग डेट जान मन पर्छ? यो ओके, यो एकदमै लाइभमा आएको थियो होइन, अघि धेरैले सोध्नु भएको थियो।
अघि लाइभमा आएको थियो यो प्रश्न, मैले हेरिरहेको थिएँ।
निकु बेबीलाई केटासँग डेटमा जान मनपर्छ कि केटीसँग डेटमा जान मनपर्छ?
मलाई त अब कोसँग भनौँ, केटासँग जानु मन लाग्छ, कोसँग जानु मन लाग्छ, त्यही त हो नि।
ओके
केटी भइसकेपछि।
अहिलेसम्म त्यही भने अहिलेसम्म गएको चाहिँ छैन है।
ओके ओके,
फर्स्ट बोयफ्रेन्डको नाम खुलाएर फेरि गएको छैन भन्न पाइँदैन।
यस्तो भन्न पाइँदैन, यो त सरासर झुट, सरासर झुट है, सरासर झुट। ल
अब मेरो प्रश्न छ है निकुलाई, निकु मेरो सिस्टरलाई, मेगा मन ए ओके सेम दोहोऱ्याएको फाल्दै मैले।
त्यो त भइसक्यो।
ओके, यो फालिसक्यो।
ओके, तपाईँलाई आफू सेलिब्रेटी जस्तो लाग्छ कि लाग्दैन निकु? सेलिब्रेटी भएँ भन्ने जस्तो लाग्छ कि लाग्दैन?
तर अरूले भन्दाखेरि चाहिँ मलाई त भित्रबाट चाहिँ हो जस्तो चाहिँ लाग्छ, तर अब आफ्नो भित्र हुन्छ नि त्यो भए चाहिँ मलाई चाहिँ केही फिल लाग्दैन। बाहिर चाहिँ सबैले चिन्छ नि त, भिडियो बनाउँछ नि त, त्यो चाहिँ ए म त सेलिब्रेटी भएछ यो यस्तो भने चाहिँ लाग्छ है मलाई चाहिँ, त्यो चाहिँ त्यसमा चाहिँ एकदम खुसी हुन्छु।
जब मान्छेले भिडियो फोटो खिच्न आउनुहुन्छ, अरूले भन्नुहुन्छ, तब तपाईँलाई लाग्छ बल्ल न, आफूले आफैलाई लाग्दैन।
तबै चाहिँ त्यो त हो नि। अब भाइरल भएपछि अब के भएपछि त फोटो खिच्न आउने, भिडियो बनाउन आउनु त हो नि, नभए त कहाँबाट कसले बनाउँछ त, होइन त?
त्यो पनि हो, त्यो पनि हो।
ओके ओके।
निकुलाई अनि यस्तो लाग्दैन? यो मैले निकुलाई आज सोधेको, यो आज पनि सोध्नु भएको थियो है त, सेलिब्रेटीकै कुरा आउँदाखेरि सेलिब्रेटी भनेको के हो त तपाईँको नजरमा?
सेलिब्रेटी भनेपछि अब भनौँ न, अब भिडियो बनाउँदाखेरि एउटा भिडियो भाइरल भएपछि त्यसलाई सेलिब्रेटी भयो कि, अनि अलिकति कलाकार खेल्छ नि मोडलहरू, त्यसलाई चाहिँ अब भन्छ कि जस्तो चाहिँ लाग्छ क्या मलाई।
Okay okay okay,
celebrity भनेको नोन फेस, सबैले चिनेको फेस होइन, त्यसलाई चाहिँ सेलिब्रेटी
सबैले चिनेर अनि
ल अब मेरो है त पालो है, मेरो अब सेकेन्ड लास्ट है। यो एकदमै सबैले सपोर्ट गर्नुपर्ने प्रश्न पनि छ। हाम्रो थर्ड जेन्डर अथवा तेस्रो लिङ्गी भनेर हामीले के भनेर चिन्छौँ है, यो प्रश्न सबैलाई लागू हुन्छ, सबैको जवाफ यसमै नै आउन सक्छ निकिसाको तर्फबाट। आज तपाईँलाई तेस्रो लिङ्गी भन्दा मिल्छ, दुःख लाग्छ भन्न मिल्छ?
भन्न मिल्छ?
तपाईँलाई तेस्रो लिङ्गी भन्न मिल्छ?
भन्नु, मलाई चाहिँ केही फरक पर्दैन।
तेस्रो लिङ्गी नै हो नि त, किनभने होइन एउटा केटाबाट केटी भएको छ
भन्नु
हो,
भन्नु।
होइन, भनेपछि तेस्रो लिङ्गीमा काम, तर अरूले भन्दा रिस
दुःख लाग्छ लाग्दैन?
दुःख चाहिँ एकदम लाग्छ है, अरूले भन्दाखेरि चाहिँ गिज्याउँछ, मजाक उडाउँछ, बाहिर गएर हाँस्छ, कुरा काट्ने चाहिँ धेरै छ के। त्यो विषयमा चाहिँ मलाई चाहिँ म बाँच्छु कि कतिसँग बाँचिरहेको हुन्छु, अनि ममसँग ममलाई म गाली गरिरहेको हुन्छु कि, अनि त्यही हो, दुःख
दुःख लाग्छ
दुःख लाग्छ।
लाग्छ।
तेस्रो लिङ्गी भन्दा दुःख लाग्दैन, मजाक उडाउँदा चाहिँ दुःख
मजाक
मजाक उडाउँदा चाहिँ
लाग्छ।
उडाउँदा।
एकदम के हुने के फिलिङ हुने अब।
तपाईँलाई आज तपाईँको म्यासेज पनि त होला त, मजाक उडाउने यतिखेर पनि उहाँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला होइन त?
हो हो,
एउटा तेस्रो लिङ्गी भयो भन्दैमा वाह छ्या भनेर गिजाउने जिस्काउने त्यस्तो चाहिँ कसैले पनि नगरौँ है, कसैले
होइन
फोटो खिचुन्जेल राम्रो, फोटो खिचिसकेपछि अनि
पनि। हो, नराम्रो
बाहिर चाहिँ
जिस्काउने,
हो।
जिस्काउने
भन्नु नि त आज तपाईँको के म्यासेज छ भनेपछि जसले चाहिँ तपाईँले त्यस्तो
त्यस्तो गर्नेहरूलाई
त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ नगर्नु होइन।
गर्नुहुन्छ।
आफ्नो घरमा नै छोराछोरी अब त्यस्तै पाउनु सक्छ, त्यस्तै हुनुसक्छ। अनि त्यही भएर नि अब कसलाई भन्नु नि हुँदैन, कसलाई पनि गाली गर्नु नि हुँदैन के, त्यसै कारणले
साँच्ची
एकदमै ठिक भन्यो है निकुले, तपाईँको घरमै पर्न सक्छ यो कुरा,
साँच्ची साँच्ची हो
घरमा नि पर्न सक्छ नि त।
अनि अरू हाँस्दा तपाईँलाई कस्तो लाग्छ भन्नु है त। ए हो ल, अब मेरो प्रश्न छ है
त्यही नै हो।
मेगाको।
निकुलाई फोर्थ, अहिलेसम्म तपाईँलाई कसैले बिहे गरौँ भनेको छ कि छैन निकु?
फेसबुकमा चाहिँ लाइन छ, तर म चाहिँ भन्नु सक्दिनँ।
My God, oh my God, भन्नु पर्यो भन्नु पर्यो।
लाइन छ फेसबुकमा चाहिँ होइन। अब कतिले म्यासेज गरेर हामी भेटौँ न, बिहे गरौँ न भन्छ, तर म नाइ भन्छु कि।
त्यो बिहे गरौँ भन्नेहरू चाहिँ को हुन्छ निकु? केटाहरू हुन्छ कि बढी के?
केटीहरू त मेरो त कुनै छैन, प्रायः जस्तो केटाहरू, केटीहरू चाहिँ अलिअलि होला, प्रायः जस्तो केटाले भन्छ क्या, केटाले म्यासेज गर्छ, फ्रेन्ड पठाउँछु, यसो गर्छ, बिहे गरौँ न हामी भेटौँ न भन्छ।
कहाँ बाहिरबाट हुन्छ कि नेपालबाटै हुन्छ प्राय?
कोही त बाहिरबाट नै हुन्छ, कोही त अब नेपालबाट नै हुन्छ, कोही नेगेटिभ पाराले पनि भिडियो खिचेर अब हुन्छ नि।
ल मलाई चाहिँ किन हुन्छ नि रे ल।
हाँसेर भन्नु कस्तो हुन्छ?
होइन, त्यस्तो अब कति भेटेछ नि त मैले।
ओके ओके, ल त्यसो भए निकुसँग बिहे गर्नको लागि फेसबुक भरि लाइन छ,
ए लाइन हुनुहुन्छ
लाइन छ
यो कुरो सत्य।
सत्य
सत्य, हेरे हुन्छ, म देखाइदिन्छु।
ल लास्ट प्रश्न मेरो है त निकिसालाई, सुन्नु होला।
कस्तो है?
हिमेश मेगा अफिसियल हाम्रो भिडियो घरमा हेर्नुहुन्छ कि हेर्नु हुँदैन र सबैभन्दा बढी कसले हेर्छ नढाँटिकन भन्नुहोस्।
सही मैले सबैभन्दा पहिला मैले हेर्छु अनि दिदीले हेर्छ, मम्मीले हेर्छ, त्यति हो। प्रायः धेरै हेर्ने चाहिँ मैले हो है घरको।
हो हो, thank you Niku.
mummy र दिदीले हेरिसकेपछि के भन्नुहुन्छ?
मम्मीले दिदीले हेरेपछि तपाईँलाई पहिल्यै चिनेको बारेमा चाहिँ एकदम राम्रो, तपाईँलाई पहिल्यै दिनमा चिनिरहेको हो नि त, चिनेर भेटेको हो नि त।
के भन्नुहुन्छ हाम्रो बारेमा, के भन्नुहुन्छ?
अनि मम्मीले राम्रो भन्नुहुन्छ, आज नै पठाउनु भयो, म ढिला भयो भोलितिर जाऊ भनेको थियो।
पहिल्यैदेखि
अनि मम्मीले चाहिँ अनि तपाईँले फोन गरेर चाहिँ जाउँ न त, चिनेकै रहेछ दाइ, अनि दाइले के गर्नुहुन्न भनेर पठाएको। होइन, कोही त कस्तो हुन्छ नि त, अनि त्यही भएर
ए हो, कसैलाई
ओके, कसैले त्यस्तो नगरौँ है, कसैले त्यस्तो नगरौँ, कसैलाई झुकाउने काम नगरौँ। ल मैले मम्मीलाई
हो, मम्मीलाई फोन गर्नुभएको थियो हिमेश सरले, ढिला भयो नजाऊ भन्नुभएको रहेछ, म यो आन्टी भनेको ए भनेर, अनि यहीँ पारी रहेछ त, बस चढेर जा भन्दै हुनुहुन्थ्यो है।
अलिकति पारे।
बसमा जा, बसमा जा भन्दै म लिन आउँछु भनेर भने, तर
अनि हिमेश सर जानुभयो, म आउँछु भनेर, बरु जाँदा पठाओको पैसा तिरेर पठाउँला भन्ने लाग्यो होइन बाबा?
हामी नजिक पनि छौँ, धेरै टाढा पनि छैन।
नजिक वारिपारी,
बढीमा भए हाम्रो यहाँबाट हिँडेर गयो भने 15 मिनटको दूरी हो, हिँडेरै 15 मिनट पुगिन्छ।
वारिपारी।
पुगिन्छ।
ल मेगाको लास्ट प्रश्न।
अब लास्ट प्रश्न छ मेरो सिस्टर निकीलाई, तपाईँ बाटोमा हिँड्दा मान्छेको हेर्ने नजर कस्तो पाउनु भएको छ है? तपाईँलाई इज्जत गरेको जस्तो लाग्छ कि लाग्दैन मान्छेहरूले? एउटा चाहिँ तपाईँलाई बाटोमा हिँड्दा कस्तो पाउनुहुन्छ कि मान्छेले तपाईँलाई एकदमै हेर्ने नजर कस्तो हुन्छ तपाईँप्रति?
हेर्ने नजर।
पहिलो
पहिलो नजर चाहिँ बाटोमा हिँडिरहेको हुन्छ, अब गिल्ली उडाउने, हाँस्ने, मजाक उडाउने, यो त यस्तो आयो, त्यहाँ हेर्न कसरी आएछ भने चाहिँ त्यो चाहिँ मैले धेरै सुनेको छु के, धेरै मुखबाट।
यस्तो उस्तो आयो भनेको मतलब छक्का आयो, हिजडा
के भन्नुहुन्छ?
छक्का आयो यस्तो भन्ने के त्यस्तो भन्ने के, अनि म कति सहेर बस्छु के, अनि कति सहेर बाँच्छु त म, बाहिर हिँडिरहेको नि बाँच्छु।
आयो भन्नुहुन्छ? एक्लै त नबाज्नु होइन, गाह्रो छ समय, अब यस्तो नराम्रो छ,
हो।
त्यो त
ज्यान जान सक्ने अब पनि चान्सेस छ क्या अहिले त, रिसमा मान्छेले जे पनि गर्छ
सम्भावना छ कि के।
हो नि,
होइन। सँगसँगै तपाईँलाई इज्जत गरेको जस्तो लाग्छ कि लाग्दैन मान्छेहरूले? कस्तो लाग्छ?
इज्जत त
माया गरेको जस्तो, इज्जत गरेको जस्तो
हो।
कोहीले चाहिँ अब घर घरमै आएर माया पनि गर्छ, कोहीले त अब गाली पनि गर्छ नराम्रो काम गरे।
लाग्छ कि लाग्छ?
नराम्रो काम भन्नाले?
अहिलेसम्म नराम्रो काम गरेको पनि छैन, अब गर्नु पनि नपरोस् त्यही हो।
ए I mean to say कस्तो नराम्रो काम गरेको भन्नाले?
होइन, अब मान्छेसँग हिँड्ने अनि भनौँ न त्यस्तै त्यस्तै बारेमा नभनौँ।
ए ओके ओके, ल ठिक छ, पर्सनल हुन्छ, हरेक कुरा खोल्न नि मिल्दैन साथीहरू
ओके, पर्सनल, ओके।
त्यो त हो।
होइन। ल हाम्रो सेसन चाहिँ सकिएको छ, एकदमै सर्ट एन्ड स्विट सेसन निकुसँग।
कस्तो लाग्यो निकिसालाई त्यो पनि सोधौँ न।
मलाई त एकदम रमाइलो लाग्यो।
के चाहिँ रमाइलो लाग्यो त्यो पनि भनिदिनु न त आज।
क्वेसन सोद्धाखेरि पनि अनि आफूहरूसँग भेट्दाखेरि पनि एकदम होइन।
Wow, thank you sister, मेरो सिस्टर,
वाह, ल okay, thank you, thank you हाम्रो प्यारी बहिनी, thank you so much है।
thank you मेरो निकु।
ल अब केही भन्न चाहन्छौ त अन्तिममा तिम्रो फ्यान?
अन्तिममा अब के भन्नु, मेरो फ्यानहरूलाई अब के भन्नु, I love you. टिकटकमा अब धेरै माया गर्नुहोस् अनि त्यही हो, कमेन्ट गर्नुहोस्, ब्याड कमेन्ट चाहिँ नगर्नुहोस् लाइफमा आएर, अनि माया गर्नुहोस्।
यस्तो हो, मलाई पनि उसको बारेमा, उसँगै सम्बन्धित तेस्रो लिङ्गीको बारेमा एकदमै मलाई उहाँहरूको माया लाग्छ होइन। किनभने उहाँहरू बन्छु म, यस्तो हुन्छु म, कि केटा हुन्छु म, छक्का हुन्छु म, हिजडा हुन्छु भनेर बनेको होइन क्या। यो आत्मा मनदेखि फिलिङ्स आएर बनेको हो। त्यही भएर तपाईँको घरमा नि पर्न सक्छ यो कुरा भोलि है। त्यही भएर उनीहरूलाई नराम्रो नभन्नु, उनीहरूप्रति नहाँस्नु। भोलि तपाईँको छोरा अथवा छोरी यस्तो भयो भने अरू हाँस्दा तपाईँलाई कस्तो लाग्छ भन्नु त।
एकदमै।
त्यही भएर समाज परिवर्तन गर्ने हामी नै हो, हामी नयाँ जेनेरेसन, हामी पछि हाम्रो बच्चाहरू, यसरी हो कि समाज परिवर्तन भनेको। लेस्बियन, गे, इन्टरसेक्स, के अरे यो थर्ड जेन्डर, यो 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 के के बायोसेक्सुअल, लेस्बियन, गे, यो सबै यो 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 एकदमै छोडिदिनुहोस्।
धेरै छ।
छ उनीहरू जानेर होइन, म बन्छु भनेर होइन, आमाको कोखदेखि नै उनीहरू त्यसरी आएको होइन, पछि उनीहरूलाई जन्मिसकेपछि उनीहरूलाई फिलिङ्स आएको हो क्या त्यो। त्यही भएर इज्जत र रेस्पेक्ट गर्नुहोस् भन्छु म चाहिँ होइन। So thank you so much. Himesh sir केही भन्नु नि त
ओके, अब हामीले पनि त्यही भनेका छौँ होइन, सबैजनाले एकअर्कालाई हामीले सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। सबैभन्दा पहिलो कुरो भनेको तपाईँले कसैलाई रेस्पेक्ट गर्नुहुन्छ भने तपाईँले रेस्पेक्ट पनि पाउनुहुन्छ है।
पाउनु।
यदि मलाई कसैले सम्मान गरोस्, मलाई कसैले रेस्पेक्ट गरोस्, मलाई कसैले आदर सम्मानले बोलाओस् भनेर चाहनुहुन्छ भने तपाईँले पहिला अरू व्यक्तिको पनि तपाईँले आदर सम्मान गरेको हुनु पर्यो, रेस्पेक्ट गरेको हुनु पर्यो, तपाईँले उसको भलो चाहेको हुनु पर्यो। यदि तपाईँ नराम्रो भन्नुहुन्छ भने पक्कै पनि तपाईँलाई जसले पनि नराम्रो भन्छ है। हामीले जहिले पनि हिमेश र मेघा भनेको हरेक, चाहे सानो उमेर होस्, चाहे ठुलो उमेर होस्, चाहे केटा होस्, चाहे केटी होस्, चाहे बुढा होस्, चाहे तरुण होस्, चाहे तेस्रो लिङ्गी होस्, चाहे हामी सरहको नै होस्, जसलाई पनि हामी माया गर्छौँ, चाहे त्यो जनावर किन नहोस्, सबैलाई माया गर्ने। हामीले जहिले पनि सपोर्ट गर्नको लागि हामी रेडी छौँ, एनी टाइम, जतिखेर पनि है। हरेक कुरामा भनेपछि हाम्रो सबैभन्दा ठुलो सपोर्ट यही नै छ। तपाईँले पनि माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, त्यही नै भन्न चाहन्छु। अन्तिममा निकिसा, धेरै धेरै धन्यवाद हिमेश र मेघाको हाम्रो एउटा हामीले बोलायौँ होइन, त्यो स्वीकारेर यहाँसम्म आइदिएकोमा, र अन्टीलाई धेरै धेरै धन्यवाद पठाइदिनु भएकोमा है त।
आन्टीलाई thank you. Support पनि गर्नु होला आन्टी है। यसमा सानोतिनो कुरा केही छैन, ठुलो कुरा केही छैन, सपोर्ट गर्नुपर्छ, गर्नु होला निकुलाई भन्न चाहन्छु। So bye bye everyone, नमस्ते, बाई बाई।
Bye bye, नमस्ते।